मित्रहरू, आजभोलि हाम्रो बजारमा चाहिँ विभिन्न किसिमका यस्ता बिजुली वायरिङका सामानहरू आउने गरेका छन् र त्यसमध्ये पनि अत्याधिक प्रयोग हुने चाहिँ अहिले हाम्रो घरहरूमा यस्ता खालका सकेटहरू हामीले प्रयोग गर्छौँ, जसलाई हामी कतिपयले जोड्न जान्दैनौँ। जोड्न नजानिसकेपछि हामीले बजारमा इलेक्ट्रिसियन खोज्नुपर्ने हुन्छ, भनेको बेला इलेक्ट्रिसियन पाउँदैनौँ। त्यसो हुँदाखेरि हामीले दुःख पाउँछौँ, हैन? इलेक्ट्रिसियनले महँगो चार्ज लिइदिन्छ। हो, यो काम चाहिँ हामीले आफै जडान गर्न जान्यौँ भने, आफै यसलाई इन्स्टलेसन गर्न जान्यौँ भने हाम्रो इलेक्ट्रिसियन कस्ट पनि बच्यो, हैन? हाम्रो टाइमिङ पनि बच्यो। जो इलेक्ट्रिसियनलाई खोज्ने, हैन, फोन गर्नु पर्यो होला, हैन? हो, त्यो चाहिँ हामी कसरी जोड्ने त भन्ने बारेमा चाहिँ आज म तपाईँहरूलाई डिटेलली जोडेर, प्र्याक्टिकली यहाँ डिटेल तपाईँलाई जोडेर चाहिँ म देखाउँदैछु। तपाईँहरूले राम्रोसँग यो भिडियोलाई हेर्नुभयो भने तपाईँहरूले पनि राम्रोसँग सिक्न सक्नुहुनेछ है त। सबैभन्दा पहिला चाहिँ मैले तारको टुक्रा लिएँ एउटा। यो तारको टुक्रालाई, यो स्विच हो, यसले अन अफ गर्दाखेरि यो म्यानुअल हुन्छ, यो चल्छ, हैन? यो अन अफ है त। त्यसले गर्दाखेरि मैले पहिला चाहिँ अब यसलाई अन अफको दिनुको लागि चाहिँ यहाँ मैले एउटा हालिदिएँ। स्विचको माथिपट्टिको भागमा है त, यो जोडिदिएँ। त्यस पछाडि मैले यहाँ तपाईँहरूलाई देखाएरै गरिराखेको छु। यो तारलाई चाहिँ मैले यहाँ सिधै कनेक्ट हालिदिएँ। ल, यो इन्डिकेटरको तार पनि यहाँ हालिदिएँ, यहाँ सिधै हालिदिएँ। हेर्नुहोस् है, राम्रोसँगले हेर्नु होला है। अब मैले यसलाई मजाले चाहिँ नोट टाइट गर्ने। अब त्यस पछाडि तपाईँले अर्को तार लिनुपर्ने हुन्छ। अर्को तार यो फेजको आउटपुट भयो, यो अब इनपुट लगाइदिउँ यहाँनिर, फेज लाइनको इनपुट बनाइदिउँ यसलाई। हामीले यहाँबाट यो स्विचको तलतिरको भागमा, यो भागमा है त, यो भागमा हामीले स्विचको आउटलाइन राख्यौँ, यो स्विच इन लाइन राख्यौँ। यसलाई पावर यहाँबाट चाहिँ पावर इन गराइदिउँ है त, फेज इन गराइदिउँ। यहाँबाट लोड दिउँ, यहाँबाट लोड दियो, यो लोड इन भयो, लोड आउट भयो है। यस्तै गरेर म अर्को न्युट्रल तार लिन्छु। न्युट्रल तार चाहिँ यहाँबाट यसरी कनेक्सन गरिदिन्छु। यो एउटा जग्गा छ, अब यो एउटा ठाउँमा हामीले यहाँनिर यसरी लगाइदिउँ। ल, यो चाहिँ हाम्रो युनिभर्सल सकेट हो, जसलाई चाहिँ 5 पिन पनि भन्छ। कतिपय साथीहरूले यसलाई पावर सकेट पनि भन्नुहुन्छ। यो भागमा एउटा गयो, यो भागमा एउटा गयो, होइन? अब यो अन अफ गरेपछि के भयो त, यो म्यानुअल हुन्छ, यो चालु हुन्छ, होइन? हामीले अब यो टुप्पाबाट चाहिँ हामीले लाइन इन गर्न सक्यौँ है त। यति तपाईँहरूले यति कनेक्सन गर्नुभयो भने तपाईँको घरको यो सकेटलाई, युनिभर्सल सकेटलाई सजिलै तपाईँले बनाउन सक्नुहुनेछ। यदि बिग्रियो भने पनि तपाईँले सजिलै रिप्लेस गर्न सक्नुहुनेछ। यस्ता सामानहरू किनेर बजारमा गएर तपाईँ आफै रिप्लेस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ टुल्सहरू चाहिँ यो एउटा चाहियो, टेस्टर, होइन तपाईँलाई। अनि यो एउटा तार च्याप्नको लागि, यो एउटा तार काट्नको लागि भयो भने एकदमै सहज हुन्छ। यति सामानहरू तपाईँले जुराएर राख्नुहोस्। तपाईँको घरका वायरिङ बिग्रिँदाखेरि, तपाईँको घरमा कुनै पनि टेक्निकल प्रब्लम आयो भने तपाईँहरूले यसरी सल्भ गर्न सक्नुहुन्छ, यसरी जोड्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले यो च्यानललाई यो भिडियोमा लाइक पनि गर्नुपर्ने हुन्छ, सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा तपाईँहरूलाई यस्तै भिडियोहरू चाहिँ हामीले बनाएर राख्ने गरेका छौँ। तपाईँलाई केही आवश्यक परिगयो भने हाम्रो च्यानल ट्रिक्सलाई तपाईँले सर्च गरेर पनि खोजेर तपाईँको समस्या समाधान गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला, भिडियो कस्तो लाग्छ प्रतिक्रिया भिडियो कमेन्ट बक्समा राख्नुहोला। Thank you so much.